www.majjakotv.com रमाइलो छ।
लेडिज फर्स्ट भन्छ, निर्देशकैबाट सुरु गरौँ। तपाईँको जोरदार ताली बजाइदिनु होला। आउँदै हुनुहुन्छ दीपाश्री निरौला। हर पल हर पल हर पल तपाईँ हामीले मन पराएकी, हर पल चामलको विज्ञापनमा पनि देखिएकी, तितो सत्यबाट हाम्रो मनमा बसेकी, छ छ छ छ छक्का पन्जाबाट आमा कति हो कति हिट भएकी दीपाश्री निरौला दिदीको लागि एकचोटि जोरदार ताली।
Thank you, thank you, thank you मेरो राजा,
Thank you, welcome दिदी,
मेरो राजा, I love you.
Same to you दिदी।
मेरो लालाहरू सबैलाई I love you. म जहिले पनि भन्ने गर्छु, वास्तवमा मनदेखि माया गर्यो भने निकनेम दिन मन लाग्छ रे, त्यही भएर सबैजनाको त नाम याद हुँदैन मलाई, तर मेरो सम्पूर्ण दर्शकहरू नै मेरो लाला हो। Thank you, happy गाई जात्रा। घाम पनि गयो, हेर्नु त कति लक्की तपाईँहरू, कति लक्की हामीहरू। घाम पनि गयो। आज टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेछ नेपाल टेलिभिजनबाट, र हामीलाई विशेष सहयोग गर्नुहुने हर्पल चामल जनक सरलाई सम्झिन चाहन्छु, शशि सरलाई सम्झिन चाहन्छु, अनि पुष्प दाईलाई सम्झिन चाहन्छु, नारायण दाईलाई सम्झिन चाहन्छु। हामीले उहाँहरूको नाम लिनै पर्छ। हर्पल जोडिएको गाई जात्रा अनि छक्का पन्जा 3 जोडिएको गाई जात्रा। छक्का पन्जा 3 को गीतको कसले हेर्नु भएको छ? यति थोरै हातले त पुग्दैन, किनभने 80 लाख पुगिसक्यो, 80 लाख पुगिसक्यो छक्का पन्जा 3 को पहिलो नम्बरमा। हाय हाय पहिलो नम्बरमा मन पर्यो, पहिलो नम्बरमा। सुन्नु भएको छैन? छ नि, मलाई थाहा छ। अब म मेरो राजालाई बोलाउँछु। अघि एउटा राजा आएर गयो, अब फिल्मको राजा इन्ट्री मार्दै हुनुहुन्छ, त्यसको लागि त म्युजिक चाहियो। टुक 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 टिस, टुक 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 टिस, टुक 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 टिस। हामीसँग 3 जना हिरो हुनुहुन्छ यहाँ। बुद्धिजी अहिले सनी लियोनीसँग फिल्म खेल्दै हुनुहुन्छ युकेमा।
नमस्ते।
के छ राजा,
ठिक छ, रानी मात्र भन्नु भएन, बडा महारानी।
कुरै भएन नि।
शरीर बडा भएको कारणले बडा महारानी।
राजाहरूलाई तहलाउन यस्ता बडा महारानी त हुनै पर्यो नि।
Thank you सबैलाई नमस्ते। भर्खरै मैले एउटा कुरा पोस्ट गरेँ, बाबुराम कमरेड बाबुराम भट्टराईले भन्नुभएछ, हालसालै कमरेड बाबुराम भट्टराईले भन्नुभएछ वास्तवमा यो गाईलाई राष्ट्रिय जनावर बनाउनु हुन्न। उहाँले भन्नुभएछ गाईलाई राष्ट्रिय जनावर बनाउनु हुन्न। अनि मैले भने सही कुरा हो, गाईलाई राष्ट्रिय जनावर बनाउनु हुन्न, गोरुलाई बनाउनु पर्छ र यहाँ बानेश्वरको अन्तर्राष्ट्रिय भवनमा बाँधेर राख्नुपर्छ। हो कि होइन?
त्यही भएर
अब हामी तपाईँहरूको धेरै लामो समय लिँदैनौँ। फन फनी घुम्याको कम्मरमा,
कम्मर पनि नबनाइ, यो त बडाइ कम्मर हो। यो बडा कम्मर पनि हेरिरहनु भएको छ।
फन फनी घुम्दैन घुम्ने कम्मरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा।
कहिले खै मारेकै छैन, त्यत्तिकै बाँडे भन्छ।
ल नाच्ने है त। ओ हाम्रो हिरोहरू पनि आउनुहुन्छ, अरू माग्ने बुढा।
माग्ने बुढा
छक्का पन्जा कहिले? दसैँमा हो। Thank you.
छक्का पन्जा 3 दसैँको दिन टिका सिका लगाएर हलतिर हिँड, त्यसका बाजे हल्का रमाइलो।
त्यसका बाजे
खसी काटेर हलतिर हिँड,
खसी नकाट्ने नि हुन सक्छन्, खसी नकाट्नेहरूले फर्सी काटेर हिँड।
त्यो पनि छ, ठिक छ, नकाटौँ, ठिक छ। निर्देशकज्यूको भनाइ के छ?
निर्देशक जनता जान्न चाहन्छ भन्नुहोस्।
ऋषि दाइले बिहानै जनता जान्न चाहन्छन् किन आउनु भएन दिपाजी? जनता जान्न चाहन्छन् तपाईँको बिहे कहिले? यही मात्रै प्रश्न छ खालि।
अब
दिपा दिदीलाई पनि ऋषि धमलाको निकै आश थियो, पोहोर परारै बिहे गरे फ्याट्टै।
होइन, दिपाजीले चाहिँ ऋषिजीसँग किन बिहा नगरे भन्ने कुरो थाहा भएको पछि मैले सोधेको थिएँ, ऋषिजी घरपत्र छिर्नुभन्दा पहिला उहाँको नाक छिर्छ अरे घर।
आज गाई जात्रा हो, नाक होइन। ऋषिजी सँगसँगै सिसी पनि छिर्छ।
ऋषि दाईको घरमा भाउजूले चाहिँ खाना खाना भित्र आइसियो न भन्दाखेरि भित्र आउँदा नाक ठोकिन्छ, बाहिर ल्याऊ भन्नुहुन्छ। यति लामो नाक छ नि।
दीपकजी, माग्नेजी, जितुजी, जनता जान्न चाहन्छन् छक्का पन्जा 3 किन दसैँमा आउँछ भन्नुहोस्।
छक्का पन्जा भनेकै दसैँ हो, दसैँ भनेकै छक्का पन्जा हो भन्ने जनताको ठम्मै छ।
अब हामी सबैजना निश्चित रूपमा तपाईँहरू आउनै पर्छ, जसरी पनि समय मिलाएर आउनुपर्छ। यो प्रचण्ड र माग्ने बुढामा एउटा समानता छ, प्रचण्डको बुढी पनि सीता, यसको बुढी पनि सीता।
भने निश्चित रूपमा जुङ्गा पनि उस्तै छ भन्ने हाम्रो पार्टीको ठम्याइ।
हेर्छु।
यसका बाजे एउटा शेरबहादुरको बुझिन्थेन, तिनवटा शेरबहादुर भइछन्, केही बुझ्दैन थियो।
यत्र उत्र नगर त, सबै मिडियाको साथीहरूलाई
यो शेरबहादुर देवालले के भनेको बुझ्नु भएन होला। हुन त शेरबहादुर देवालले भनेको उसकै बुढीले पनि बुझ्दिनन् रे। शेरबहादुर देवालले यो आवाजमा भने के भने छक्का पन्जा दसैँमा हेर्नुपर्छ है भनेको छ।
यो चाहिँ टिका लाएर पैसा दक्षिणा त्यसमा बगाउनुहोस् भनेको रे।
ल अब हामी तपाईँहरूसँग छुट्टिन्छौँ, अरू थुप्रै कलाकार हुनुहुन्छ। हरेक वर्ष गाई जात्रा यसै गरी मनाउनु पाइएको छ। विशेष गरेर चलचित्रको प्रमोसन पनि हुन्छ र हाम्रो चलचित्रलाई माया गरिरहनु भएको छ, माया गर्नुहुन्छ भन्दै अब हामी यहाँबाट भाग्छौँ र अरू साथीहरूलाई पनि फ्लोर दिन्छौँ।
कलाकार छनौट हुँदैछ, तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ। हिरोको अडिसन, हिरोइनको अडिसन, कोही छ आउने? आउनुहोस् आउनुहोस्, आउन सक्नुहुन्छ, जो पनि आउन सक्नुहुन्छ।
सर नमस्कार। नमस्ते। के खालको दाजु?
नमस्कार, फोन आयो काट्देऊ।
हजुर, हस् हस्।
अनि भाइ के को लागि आएको?
म हिरोको लागि।
ए म त हिरोइनको लागि हो कि भन् ठान्या।
ए सर पनि हजुर।
अनि भाइको नाम के?
मेरो नाम अनमोल ह्याङ खड्का।
अनमोल ह्याङ खड्का।
हजुर, यो त पुरा संयोजन गरेर बनाइएको।
यो कस्तो नाम? समावेशी।
हजुर, समावेशी गरेर बनाइएको।
कसरी?
कसरी अब यो सिनेमा चल्छ जसरी, अनमोलको अलिकति, दयाहाङको अलिकति, खड्काजीको अलिकति।
भनेपछि हिरो बन्ने।
हजुर
अनि यो नाम पनि अनमोल ह्याङ खड्का, कस्तो चोरेर राखेको?
हजुर।
मौलिकता चाहिँदैन?
नेपाली फिल्ममा त मौलिकता हुँदैन सर, एक दुईवटा बाहेक कहाँ नाममा मौलिकता हुन्छ।
अनि हिरो बन्नको लागि भाइको योग्यता के त?
मेरो योग्यता हाइट फाइट जेन टाइट।
आकाश त रिजेक्ट भएको मेरो फिल्ममा, यो कसरी पास होला?
अनि अभिनय सिकेको छ?
अभिनय सिक्नुपर्छ र सर फिल्म खेल्नलाई?
के गर्ने त नत्र भए?
होइन, अब फिल्म खेलिसके पछाडि पो सिक्ने हो कि भनेर नि।
अलिअलि हल्का लक्षण त हिरो बन्न लागेको जस्तो जस्तो चाहिँ देखिया छ है।
हजुर सर।
अनि यस्तो भुस्तिग्रे भुँडेले पनि हिरो बन्ने रहर गर्ने हो त?
सर पहिला त रहर गरेको थिइनँ मैले, पहिला गरेको थिइनँ।
ए पहिला रहर गरेको थिएन?
जब दयाहाङ राई दाई आउनुभयो त्यहाँदेखि रहर लाग्न थाल्यो।
म मात्रै हाँसेछु, यहाँ त हाँस्नै जान्नु त रहन्छ, हाँस्नुहोस्। अनि यस्तो भुस्तिग्रे छ नि, कोही हिरोइन खेल्ने रहर गर्छ त?
हजुर हजुर।
मान्छ त कोही?
गर्दैनन्, कसैले गर्दैनन्, त्यही भएर आफैले खोजेर ल्याएको छु मैले हिरोइन।
पूजा?
होइन, मेरो आफ्नै छिन्।
ए अनि कस्ती छिन् त?
उनलाई त देख्ने बित्तिकै सबैलाई श्रिङ हुन्छ सर। बोला आएकी छिन् नि, आएकी छिन्।
यसो गरौँ, तिमी बाहिर जाऊ, उनलाई भित्र पठाइदेऊ।
हजुर। होइन सर, बोलाउँछु। राधु, राधु सरलाई राम्ररी अडिसन देऊ है।
सर नमस्ते।
नमस्ते। अनि बहिनीको नाम के?
मेरो नाम प्रियङ्का केकी स्वस्तिमा शाह।
अलि यो मुखैमा टाँसिने गरेर बोले न। प्रियङ्का,
केकी स्वस्तिमा शाह।
प्रियङ्का केकी स्वस्तिमा शाह। आहाहाहा, कति मिठो नाम, कति राम्रो नाम। त्यो अघि आएको भुस्ती गरेको थियो नि, अनमोल ह्याङ खड्कारे, त्यस्तो नाम हुन्छ। अनि बहिनीलाई सोधौँ है, बहिनीलाई हिरोनी बन्ने मन चाहिँ किन लाग्यो नि?
फेर्न मन लाएर।
कपडा?
होइन बुढा।
अनि एउटा प्रश्न सोध्छु है त, एक दुईटा अडिसन हो। नेपालमा बनेको पहिलो फिल्म कुन हो?
आमा।
आमा। मिल्यो मिल्यो। दोस्रो फिल्म?
बा।
बा कसरी दोस्रो फिल्म भयो?
अनि पहिलो फिल्म आमा भएपछि दोस्रो फिल्म बा भएन त?
ठिक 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 ठिक, दोस्रो फिल्म बा नै हो, तेस्रो छोराछोरी, चौथो सालासाली हो कि?
हो नि।
ए अब एउटा कुरा सोध्नु पर्यो।
सोध्नु न सर,
ए सोधौँ त।
सोध्नु न।
अब मलाई त कलाकारले पनि लोकेसन देखाउने गर्छन्, बहिनीलाई लोकेसन देखाउन आउँछ?
आउँछ नि सर, योभन्दा पहिला त कति डिरेक्टरलाई लोकेसन देखाइसकेँ।
राम्रो राम्रो, एकदम मलाई पनि लोकेसन हेर्ने एकदम ठुलो रहर छ। अब यसो गर्नु पर्यो, लोकेसन हेर्न त जानु पर्यो होइन त? ओ भुस्तिग्रे, ओ भुस्तिग्रे, कहाँ गयो त्यो?
हजुर सर, हजुर हजुर हजुर।
यहाँ छिटो यहाँ। बधाई छ, तिमी सेलेक्ट भयो होइन पिउनमा।
हिरोमा? ए सर।
अब यसो गर्नु पर्यो, तिमी यो कार्यालय सहायकको काम गर्दै गर है, म चाहिँ बहिनीलाई लिएर
हजुर हजुर।
लोकेसन हेर्न जान्छु।
होइन सर, म नि जान्छु।
यहाँ कार्यालय सहायकको काम गर न ल है त, ल आऊ लोकेसन हेर्न जानुपर्छ।
लोकेसन हेर्छु भनेर त लिएर गएँ, इन्डोर हेर्ने हुन् कि आउटडोर लोकेसन हेर्ने हुन्? जेसुकै होस्, हिरो भइहालिन्छ। धन्यवाद, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।